हामीलाई दिन दुखी गरिबको चाहिँ हामी यो पीडा सहन सक्दैनौँ।
हजुर,
यिनीहरूलाई बिचरा यहाँ चिसोमा खाना एक छाक खाना दिन यिनीहरूको हामीलाई नै आशीर्वाद दिनुहुन्छ उहाँहरूले। अब राज्यले हेरेन र हामीले यो सिङ्गो टिम, नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिम चाहिँ हामी बरु दिन रात पानी घाम पानी नभनिकन हामी खटिराखेर उहाँहरूलाई चाहिँ हामीले यो खाना वितरण गरिरहेका छौँ।
हुन्छ हैन, जति दिएको छ उहाँहरू फेरि त्यति खानुहुन्छ।
यसरी चाहिँ भुजेल गुरुले ल्याउनु भएको खाना चाहिँ मिठो मानेर यसरी पीडितहरू सबै एकठाउँ बसेर, पीडित अभियन्ता सबै एकठाउँ बसेर खाइरहनु भएको छ।
ले यस्तो भयो उस्तो भयो भनेर कसैले पनि भन्नुहुन्न हैन। मिठो नलागे खाँदैनन् बिचरा, खानुहुन्छ हैन।
खाना नमिठो भन्नु छैन, खाना एकदम मिठो छ। अहिले प्रकाश भुजेल जुन आश्रम तान्त्रिक सङ्घको होइन, यो तपाईँहरूले एकदमै धेरै यो अभियानै के दुखी गरिबको लागि यसरी लडिराख्नु भएको छ होइन। एकदम यस्तो व्यक्तिलाई होइन नजरबन्दमा राख्नु, उनीहरूको आवाज बन्द गर्नु, बन्दुकको भरमा त्यो के खालको
अब बन्दुकको भरमा भन्दा पनि राज्यले अहिले यो 10 वर्षदेखिको लडाइँ हो, अहिलेको लडाइँ होइन। अब यो सरकारले भन्ने साथ तत्काल गर्न नसक्ला, त्यो आफ्नो ठाउँमा छ। तर पहिलो प्राथमिकता चाहिँ सरकारले केमा ध्यान दिन पर्यो भन्दा यस्तै लघुवित्त पीडितहरू, जो कोही सरकारी पीडितहरू जति आफ्नो पैसा राखेर आफ्नो पैसा रिटर्न नपाउने भने कस्तो ठाउँ होला त भन्नु न, ब्याङ्कमा राखेको पैसा। अब अहिले दाइलाई त्यहाँ लर, दुर्गा दाइलाई लर नजरबन्द राखेको भन्ने मैले पनि सामाजिक सञ्जालमा छस सुनेको छु। अब हुन त हुलदङ्गा गर्ने हो कि भन्ने डर पनि होला एउटा राज्यलाई, भोलि उहाँहरूले न यो माहौललाई अर्कै पारिदिने हो कि भन्ने डर पनि होला, त्यही भएर राखेको होला। यो कुरो लेखेर राख्नु है।
सङ्केत त्यही हो त गुरु।
प्रधानमन्त्री कुन प्रधानमन्त्री जेलमा नछिरिया छ र हेर्नु त एकचोटि इतिहासमा मजाले हेर्नु न होइन। जो मान्छेलाई बढी दुःख दिन्छ त्यो मान्छे ठुलो मान्छे बन्नलाई हो। अब मलाई पनि हल्का फुल्का दुःख दिन्छ, म चाहिँ नेता नबनौँ कि भन्ने छ, तर चुनाव आउँदा उठ भन्छ, मलाई कसैले उस्काउट गरिदिन्छ क्या, के झाँक्री गरिरह नेता बन्नुपर्छ भन्छ। हुन पऱ्यो नि पढाइ राम्रो होइन, नेता हुनको लागि ज्ञान हुनु पऱ्यो, बुद्धि हुनु पऱ्यो।
नेता बन्नलाई किन पढ्न पर्यो त?
5-6 क्लास पढेर चाहिँ नेता बन्यो भने भोलि त्यो जनताले कति दुःख पाउला होइन।
किन 8 क्लास पास भएको त्यत्रोचोटि प्रधानमन्त्री भए
हो, त्यो 8 क्लास पास भएकोले त आज यो ठाउँमा पुर्याइदियो त। अलिकति मास्टर पिएचडी होइन, अलि ठुलो लेभल पढेको मान्छेले भइदिया भए त यहाँ जनतालाई पनि सुविधा दिन्थ्यो होइन। 12 बुधे उहाँहरूको त्यो समस्याको समाधान भयो भने भोलि जानुहुन्छ उहाँहरू घर, भोलि नै यहाँ बस्नुहुन्न उहाँहरू।
12 बुधे
त्यो समस्याको समाधान चाहिँ यो सरकारले ल ठिक छ भन्ने नि साथ भोलि नै उहाँहरू कुटुकुम्लो बोकेर यहाँबाट बस्ने रहर छैन उहाँहरूलाई, मैले देखाएको छु।
अब गुरु यो अहिलेको सरकार त गुरु डिग्रीवालाहरूको सरकार छ नि त, तैपनि प्रकाश भुजेलले यति बेला पीडितहरूलाई खाना खुवाउन आउनु परेको छ।
डिग्री अब रवि लामिछाने नि पढेकै हुनुहुन्छ, अब सुदन गुरुङजी पनि पढेकै हुनुहुन्छ, बालेन शाहज्यू पनि पढेकै हुनुहुन्छ, पक्कै उहाँहरू पढेकोले अध्ययन गर्दै हुनुहुन्छ होला। 3 दिन भयो, 8 दिन।
बहादुर देउवाजीले म हिन्दू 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 भनेर छाती पिट्नु भयो।
होइन, तपाईँहरूले त्यो गलत सुन्नुभएको छ। उहाँले हिन्दू हिन्दू भनेको होइन, उहाँले चाहिँ बोल्ने क्रममा बिचरा जो पनि हिन्दू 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 भन्छ, म पनि हिन्दू हो भनेर रिसले भने उहाँले। वास्तविकमा वैदिक सनातन हिन्दू धर्मसँगै जोडिएर भन्नुपर्ने ठाउँमा हिन्दू मात्र भनिदिनु भयो, त्यो रिसले भन्नुभएको, झुकेर कहिलेकाहीँ होइन।
तर त्यति भन्दा पनि धेरै राजावादी खुसी छन् नि अहिले।
उहाँलाई म चाहिँ के भन्छु भने शेरबहादुर देउवाजीसँग लगभग एकचोटि भेट भयो होला होइन, अरू मन्त्रीसँग सबैसँग भेट भयो, तर म छेउमा गएँ, तर उहाँले भनेको कुरा त्यति मैले चाहिँ प्रष्ट सुन्दिनँ बुझ्दिनँ पनि होइन।
हजुर हजुर।
अलि चाँडो चाँडो बुझ्नु रिसाउनुहुन्छ क्या बुढो मान्छे, पहिला अब राणाकालदेखिबाटै
त्यो रिस चाहिँ कहाँदेखि आएको होला तपाईँको विचारमा? के जहिले रिसाइराख्नुहुन्छ?
होइन। उहाँले योगदान गरेको छ बिचरा, आफ्नो अङ्गहरू नै अब भनौँ न पञ्चायतकालमा उहाँलाई दिएको यातनाहरू धेरै छ। अब हामीले पार्टी अध्यक्ष जस्तो मान्छेलाई गलत पनि बोल्नु हुँदैन। एउटा नेपाली काङ्ग्रेसको सिङ्गो खम्बा नेपाली काङ्ग्रेसलाई यो ठाउँसम्म ल्याउनको लागि उहाँले योगदान त गरेको छ है। अहिले गगन थापाज्यू र उहाँको लडाइँ परिरहेछ। म चाहिँ यो लडाइँलाई चाहिँ यहाँ बसेर चाहिँ छुट्टा छुट्टा भन्दिनँ, मिलेर बस भन्न चाहन्छु। कठैबाट।
एउटा उज्जवल गुरुलाई पनि म एउटा प्रश्न सोधिहाल्न मन लाग्यो है। गुरु हाल्दिनँ, हजुर हाल्दै पनि गरौँ, म सोधे पनि गरौँला।
ल थाप्नु त भयो।
यो आज 2 दिन भयो गुरु होइन?
हजुर
2 दिनसम्म तपाईँहरू यसरी सिङ्गो टिम नै होइन, नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिम यति बेला पीडितहरूलाई खाना खुवाउनको लागि यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर
यो सेवा भाव जस्तो हाम्रो भुजेल गुरुमा छ, यसै गरी सबै गुरुमा चाहिँ एउटै समान भाव देखियो के, यस्तो भावना चाहिँ कसरी आउँछ गुरु?
हजुर हजुर हजुर। हामीलाई दिन दुखी गरिबको चाहिँ हामी यो पीडा सहन सक्दैनौँ।
हजुर,
यिनीहरूलाई बिचरा यहाँ चिसोमा खाना एक छाक खाना दिन यिनीहरूको हामीलाई नै आशीर्वाद दिनुहुन्छ उहाँहरूले।
हो
अब राज्यले हेरेन र हामीले यो सिङ्गो टिम, नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिम चाहिँ हामी बरु दिन रात पानी घाम पानी नभनिकन हामी खटिराखेर उहाँहरूलाई चाहिँ हामीले यो खाना वितरण गरिरहेका छौँ र अझै पनि हामी वितरण गर्ने प्रतिबद्ध गराउँछौँ।
हो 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 अह हो हो, निस्वार्थ भावले होइन त यो सेवा भाव अझै जारी नै रहन्छ।
निस्वार्थ भावले जारी नै रहन्छ हाम्रो।
हस् गुरु।
हवस्, धन्यवाद।
होइन, जति दिएको छ उहाँहरू फेरि त्यति खानुहुन्छ।
यसरी चाहिँ भुजेल गुरुले ल्याउनु भएको खाना चाहिँ मिठो मानेर यसरी पीडितहरू सबै एक ठाउँ बसेर, पीडित अभियन्ता सबै एक ठाउँ बसेर खाइरहनु भएको छ।
ले यस्तो भयो उस्तो भयो भनेर कसैले पनि भन्नुहुन्न होइन। मिठो नलागे खाँदैनन् बिचरा, खानुहुन्छ होइन।
खाना नमिठो भन्नु छैन, खाना एकदम मिठो। अहिले प्रकाश भुजेल जुन आश्रम तान्त्रिक सङ्घको होइन, यो तपाईँहरूले एकदमै नै धेरै यो अभियानै के दुखी गरिबको लागि यसरी लडिराख्नु भएको छ होइन, एकदम गर्व फिल हुन्छ होला है। हामीलाई हेर्नेलाई त्यस्तो लाग्छ, तपाईँहरू गर्नेलाई कस्तो लाग्छ हौ?
मलाई के लाग्छ भन्दा म हिजो एउटा यस्तो परिवारबाट आएको,
के तपाईँ के पेट हो?
हो र होइन होला?
यस्तो व्यक्तिलाई होइन नजरबन्दमा राख्नु, उनीहरूको आवाज बन्द गर्नु, बन्दुकको भरमा त्यो के खालको
अब बन्दुकको भरमा भन्दा पनि राज्यले अहिले यो 10 वर्षदेखिको लडाइँ हो, अहिलेको लडाइँ होइन। अब यो सरकारले भन्ने साथ तत्काल गर्न नसक्ला, त्यो आफ्नो ठाउँमा छ। तर पहिलो प्राथमिकता चाहिँ सरकारले केमा ध्यान दिन पर्यो भन्दा यस्तै लघुवित्त पीडितहरू, जो कोही सरकारी पीडितहरू जति आफ्नो पैसा राखेर आफ्नो पैसा रिटर्न नपाउने भने कस्तो ठाउँ होला त भन्नु न, ब्याङ्कमा राखेको पैसा।
हो।
अब अहिले दाइलाई त्यहाँ लर, दुर्गा दाइलाई लर नजरबन्द राखेको भन्ने मैले पनि सामाजिक सञ्जालमा छस सुनेको छु। अब हुन त हुलदङ्गा गर्ने हो कि भन्ने डर पनि होला एउटा राज्यलाई, भोलि उहाँहरूले न यो माहौललाई अर्कै पारिदिने हो कि भन्ने डर पनि होला, त्यही भएर राखेको होला। तर जहाँसम्म लाग्छ मलाई आज मात्र होइन, यो त हिजै परमपुर्खाबाटै चलिआएको चलन हो। अलिकति केही गर्छु भन्ने मान्छेलाई चाहिँ कि थिचोमिचो गरेर नै राख्छन् कि समाजमा नराम्रो बनाउनको लागि मिडियाबाजी गरेर सकाइदिन्छन्। अब म पनि कतिचोटि सकाउन खोजेँ नि मलाई कत्रो कत्रो मिडियाले, तर म त अहिले पनि रोडमै छु होइन, अहिले पनि कराउँदै हिँडिरहेको छु। मलाई कुनै दिन यो भाग्यमा लेखेर फेरि छिर्न लेखे होला, म पनि 4-5 चोटि त गएर छिरिसकेँ होइन, तर मलाई केही लाग्दैन। यो भाग्यमा छिर्नै लेखे, जो बढी छिर्छ त्यो मान्छे नेता बन्छ फेरि, यो कुरो लेखेर राख्नु है।
सङ्केत त्यही हो त गुरु।
प्रधानमन्त्री कुन प्रधानमन्त्री जेलमा नछिरिया छ र हेर्नु त एकचोटि इतिहासमा मजाले हेर्नु न होइन। जो मान्छेलाई बढी दुःख दिन्छ त्यो मान्छे ठुलो मान्छे बन्नलाई हो। अब मलाई पनि हल्का फुल्का दुःख दिन्छ, म चाहिँ नेता नबनौँ कि भन्ने छ, तर चुनाव आउँदा उठ भन्छ, मलाई कसैले उस्काउट गरिदिन्छ क्या, के झाँक्री गरिरह नेता बन्नुपर्छ भन्छ। हुन पऱ्यो नि पढाइ राम्रो होइन, नेता हुनको लागि ज्ञान हुनु पऱ्यो, बुद्धि हुनु पऱ्यो।
नेता बन्नलाई किन पढ्न पर्यो त?
5-6 क्लास पढेर चाहिँ नेता बन्यो भने भोलि त्यो जनताले कति दुःख पाउला होइन।
किन 8 क्लास पास भएको त्यत्रोचोटि प्रधानमन्त्री भए
हो, त्यो 8 क्लास पास भएकोले त आज यो ठाउँमा पुर्याइदियो त। अलिकति मास्टर PhD होइन, अलि ठुलो लेभल पढेको मान्छेले भइदिया भए त यहाँ जनतालाई पनि सुविधा दिन्थ्यो होइन, सबैलाई रोडमा बस्न पर्ने पनि बनाउने थिएन होला, विकासको लहर छुटाउँथ्यो होला। अब विदेशीसँग बोल्न त जान्दैनन्, अर्को राखिदिन्छ र अर्कोलाई पनि भन्न जान्दैन, चिमाटेर बस्छ बोल्ने बेलामा, इङ्ग्लिस बोल्ने बेला यसो विचार गर्नु, अर्कोले अर्कोलाई चिमाटिरहेको हुन्छ कि मेरो नेता बोल्दैन भनेर लुकाइदिरहेको हुन्छ। सचिव गएर बोल्छ, सचिवलाई केही पनि थाहा हुँदैन है, सचिव बिचरा अल्ल परेर यसो पत्र हेरेर बस्छ। यो कुरामा पनि गृहमन्त्रीज्यू चाहिँ आउने भनेको सुनेको थियो, तर मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीज्यू भन्दा पनि लगायत प्रधानमन्त्री, राष्ट्रपति उहाँहरू जस्तो सुशीला सरकार, आमा सुशीला सरकारको आमाको पालामा कति बुद्धि पास भएको थियो क्यारे, 12 बुद्धे, उहाँहरूको त्यो समस्याको समाधान भयो भने भोलि जानुहुन्छ उहाँहरू घर, भोलि नै यहाँ बस्नुहुन्न उहाँहरू।
12 बुधे।
त्यो समस्याको समाधान चाहिँ यो सरकारले ल ठिक छ भन्ने नि साथ भोलि नै उहाँहरू कुटुकुम्लो बोकेर यहाँबाट बस्ने रहर छैन उहाँहरूलाई, मैले देखाएको
अब गुरु यो अहिलेको सरकार त गुरु डिग्रीवालाहरूको सरकार छ नि त, तैपनि प्रकाश भुजेल यति बेला पीडितहरूलाई खाना खुवाउन आउनु परेको छ।
डिग्री अब रवि लामिछाने नि पढेकै हुनुहुन्छ, अब सुदन गुरुङजी पनि पढेकै हुनुहुन्छ, बालेन शाहज्यू पनि पढेकै हुनुहुन्छ, पक्कै उहाँहरू पढेकोले अध्ययन गर्दै हुनुहुन्छ होला।
किताबमा मात्रै
3 दिन भयो, 3 दिन अध्ययन गरिरहनु भयो, 4 दिनको 5 दिनको पालामा वार र पार गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
एउटा प्रश्न सोधिहालेँ, 35 वर्षपछि शेरबहादुर देउवाजीले म हिन्दू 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 भनेर छाती पिट्नु भयो।
होइन, तपाईँहरूले त्यो गलत सुन्नुभएको छ, उहाँले हिन्दू हिन्दू भनेको होइन, उहाँले चाहिँ बोल्ने क्रममा बिचरा जो पनि हिन्दू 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 भन्छ, म पनि हिन्दू हो भनेर रिसले भने उहाँले। वास्तविकमा वैदिक सनातन हिन्दू धर्मसँगै जोडिएर भन्नुपर्ने ठाउँमा हिन्दू मात्र भनिदिनु भयो, त्यो रिसले भन्नुभएको, झुकेर कहिलेकाहीँ होइन।
तर त्यति भन्दा पनि धेरै राजावादी खुसी छन् नि अहिले।
उहाँलाई म चाहिँ के भन्छु भने शेरबहादुर देउवाजीसँग लगभग एकचोटि भेट भयो होला होइन, अरू मन्त्रीसँग सबैसँग भेट भयो, तर म छेउमा गएँ, तर उहाँले भनेको कुरा त्यति मैले चाहिँ प्रष्ट सुन्दिनँ बुझ्दिनँ पनि होइन।
हजुर हजुर।
अलि चाँडो चाँडो बुझ्नु रिसाउनुहुन्छ क्या बुढो मान्छे, पहिला अब राणाकालदेखिबाटै
त्यो रिस चाहिँ कहाँदेखि आएको होला तपाईँको विचारमा? के जहिले रिसाइराख्नुहुन्छ?
होइन। उहाँले योगदान गरेको छ बिचरा, आफ्नो अङ्गहरू नै अब भनौँ न पञ्चायतकालमा उहाँलाई दिएको यातनाहरू धेरै छ। अब हामीले पार्टी अध्यक्ष जस्तो मान्छेलाई गलत पनि बोल्नु हुँदैन। एउटा नेपाली काङ्ग्रेसको सिङ्गो खम्बा नेपाली काङ्ग्रेसलाई यो ठाउँसम्म ल्याउनको लागि उहाँले योगदान त गरेको छ है। अहिले गगन थापाज्यू र उहाँको लडाइँ परिरहेछ, म चाहिँ यो लडाइँलाई चाहिँ यहाँ बसेर चाहिँ छुट्टा छुट्टा भन्दिनँ, मिलेर बस भन्न चाहन्छु। उहाँहरूले पनि यो चाहेको भए यो सरकारी उहाँ लघुवित्तलाई पहिल्यै मिलाइसक्नुहुन्थ्यो, उहाँहरूले मिलाउनु भएन।
राजनीतिक दलको नेताहरू चाहिँ किन यो सम्बन्धी नबोलेको अहिलेसम्म? तपाईँलाई के लाग्छ?
उहाँ यस्तो छ, चुनाव आएको भए चाहिँ बोलिहाल्नुहुन्थ्यो, अहिले चुनाव भर्खर सकिन लाग्छ, फेरि स्थानीय चुनाव आउन लागिसक्यो अरे।
अचम्म।
अब वडा अध्यक्ष र मेयर चाहिँ आउन सक्छ नि है फेरि, यो चाहिँ लेखेर आउनु होला।
उहाँहरू अलि चाँडै आउनुभयो कि
वडा अध्यक्ष मेयर आउँछ, अहिले सांसद आउँदैनन्, 5 वर्ष परिपक्व छन् अहिले उहाँहरू, अहिले आउनुहुन्न, 5 वर्ष चाहिँ उहीँ छन्। 5 वर्षपछि चाहिँ ठ्याक्क तपाईँहरू चुनाव ताका आएको भए चाहिँ भइहाल्थ्यो काम कुरो है, उहाँहरूको मिलिहाल्थ्यो। अहिले चुनाव आएको छैन, चुनाव नआएको कारणले गर्दाखेरि उहाँहरूलाई अहिले कोही पनि आउँदैन, आए पनि यहाँ कालो गाडी छ भने सिसा लाएर टाप भाग्छन्। यो कुरो चाहिँ लेखेर राख्नु।
हस्, धन्यवाद। यस्तो व्यक्तिलाई होइन नजरबन्दमा राख्नु, उनीहरूको आवाज बन्द गर्नु, बन्दुकको भरमा त्यो के खालको
अब बन्दुकको भरमा भन्दा पनि राज्यले अहिले यो 10 वर्षदेखिको लडाइँ हो, अहिलेको लडाइँ होइन। अब यो सरकारले भन्ने साथ तत्काल गर्न नसक्ला, त्यो आफ्नो ठाउँमा छ, तर पहिलो प्राथमिकता चाहिँ सरकारले केमा ध्यान दिन पर्यो भन्दा यस्तै लघुवित्त पीडितहरू, जो कोही सरकारी पीडितहरू जति आफ्नो पैसा राखेर आफ्नो पैसा रिटर्न नपाउने भने कस्तो ठाउँ होला त भन्नु न, ब्याङ्कमा राखेको पैसा। अब अहिले दाइलाई त्यहाँ लर, दुर्गा दाइलाई लर नजरबन्द राखेको भन्ने मैले पनि सामाजिक सञ्जालमा छस सुनेको छु। अब हुन त हुलदङ्गा गर्ने हो कि भन्ने डर पनि होला एउटा राज्यलाई, भोलि उहाँहरूले न यो माहौललाई अर्कै पारिदिने हो कि भन्ने डर पनि होला, त्यही भएर राखेको होला। तर जहाँसम्म लाग्छ मलाई आज मात्र होइन, यो त हिजै परमपुर्खाबाटै चलिआएको चलन हो। अलिकति केही गर्छु भन्ने मान्छेलाई चाहिँ कि थिचोमिचो गरेर नै राख्छन् कि समाजमा नराम्रो बनाउनको लागि मिडियाबाजी गरेर सकाइदिन्छन्। अब म पनि कतिचोटि सकाउन खोजेँ नि मलाई कत्रो कत्रो मिडियाले, तर म त अहिले पनि रोडमै छु होइन, अहिले पनि कराउँदै हिँडिरहेको छु। मलाई कुनै दिन यो भाग्यमा लेखेर फेरि छिर्न लेखे होला, म पनि 4-5 चोटि त गएर छिरिसकेँ होइन, तर मलाई केही लाग्दैन। यो भाग्यमा छिर्नै लेखे, जो बढी छिर्छ त्यो मान्छे नेता बन्छ फेरि, यो कुरो लेखेर राख्नु है।
सङ्केत त्यही हो त गुरु।
प्रधानमन्त्री कुन प्रधानमन्त्री जेलमा नछिरिया छ र हेर्नु त एकचोटि इतिहासमा मजाले हेर्नु न होइन। जो मान्छेलाई बढी दुःख दिन्छ त्यो मान्छे ठुलो मान्छे बन्नलाई हो। अब मलाई पनि हल्का फुल्का दुःख दिन्छ, म चाहिँ नेता नबनौँ कि भन्ने छ, तर चुनाव आउँदा उठ भन्छ, मलाई कसैले उस्काउट गरिदिन्छ क्या, के झाँक्री गरिरह नेता बन्नुपर्छ भन्छ। हुन पऱ्यो नि पढाइ राम्रो होइन, नेता हुनको लागि ज्ञान हुनु पऱ्यो, बुद्धि हुनु पऱ्यो।
नेता बन्नलाई किन पढ्न पर्यो त?
5-6 क्लास पढेर चाहिँ नेता बन्यो भने भोलि त्यो जनताले कति दुःख पाउला होइन।
किन 8 क्लास पास भएको त्यत्रोचोटि प्रधानमन्त्री भए
हो, त्यो 8 क्लास पास भएकोले त आज यो ठाउँमा पुर्याइदियो त। अलिकति मास्टर PhD होइन, अलि ठुलो लेभल पढेको मान्छेले भइदिया भए त यहाँ जनतालाई पनि सुविधा दिन्थ्यो होइन, सबैलाई रोडमा बस्न पर्ने पनि बनाउने थिएन होला, विकासको लहर छुटाउँथ्यो होला। अब विदेशीसँग बोल्न त जान्दैनन्, अर्को राखिदिन्छन्, अर्कोलाई पनि भन्न जान्दैन, चिमाटेर बस्छ बोल्ने बेलामा, इङ्ग्लिस बोल्ने बेला यसो विचार गर्नु, अर्कोले अर्कोलाई चिमाटिरहेको हुन्छ कि मेरो नेता बोल्दैन भनेर लुकाइदिरहेको हुन्छ। सचिव गएर बोल्छ, सचिवलाई केही पनि थाहा हुँदैन है, सचिव बिचरा अल्ल परेर यसो पत्र हेरेर बस्छ। यो कुरामा पनि गृहमन्त्रीज्यू चाहिँ आउने भनेको सुनेको थियो, तर मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीज्यू भन्दा पनि लगायत प्रधानमन्त्री, राष्ट्रपति उहाँहरू जस्तो सुशीला सरकार, आमा सुशीला सरकारको आमाको पालामा कति बुद्धि पास भएको थियो अरे, 12 बुद्धे, उहाँहरूको त्यो समस्याको समाधान भयो भने भोलि जानुहुन्छ उहाँहरू घर, भोलि नै यहाँ बस्नुहुन्न उहाँहरू।
12 बुधे।
त्यो समस्याको समाधान चाहिँ यो सरकारले ल ठिक छ भन्ने नि साथ भोलि नै उहाँहरू कुटुकुम्लो बोकेर यहाँबाट बस्ने रहर छैन उहाँहरूलाई, मैले देखाएको
अब गुरु यो अहिलेको सरकार त गुरु डिग्रीवालाहरूको सरकार छ नि त, तैपनि प्रकाश भुजेलले यति बेला पीडितहरूलाई खाना खुवाउन आउनु परेको छ।
डिग्री अब रवि लामिछाने नि पढेकै हुनुहुन्छ, अब सुदन गुरुङजी पनि पढेकै हुनुहुन्छ, बालेन शाहज्यू पनि पढेकै हुनुहुन्छ, पक्कै उहाँहरू पढेकोले अध्ययन गर्दै हुनुहुन्छ होला। 3 दिन भयो, 3 दिन अध्ययन गरिरहनु भयो, 4 दिनको 5 दिनको पालामा वार र पार गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
एउटा प्रश्न सोधिहालेँ, 35 वर्षपछि शेरबहादुर देउवाजीले म हिन्दु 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 भनेर छाती पिट्नु भयो।
होइन, तपाईँहरूले त्यो गलत सुन्नुभएछ, उहाँले हिन्दू हिन्दू भनेको होइन, उहाँले चाहिँ बोल्ने क्रममा बिचरा जो पनि हिन्दू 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 भन्छ, म पनि हिन्दू हो भनेर रिसले भने उहाँले। वास्तविकमा वैदिक सनातन हिन्दू धर्मसँगै जोडिएर भन्नुपर्ने ठाउँमा हिन्दू मात्र भनिदिनु भयो, त्यो रिसले भन्नुभएको, झुकिएर कहिलेकाहीँ होइन।
तर त्यति भन्दा पनि धेरै राजावादी खुसी छन् नि अहिले।
उहाँलाई म चाहिँ के भन्छु भने शेरबहादुर देउवाजीसँग लगभग एकचोटि भेट भयो होला होइन, अरू मन्त्रीसँग सबैसँग भेट भयो, तर म छेउमा गएँ, तर उहाँले भनेको कुरा त्यति मैले चाहिँ प्रष्ट सुन्दिनँ बुझ्दिनँ पनि होइन।
हजुर हजुर।
अलि चाँडो चाँडो बुझ्नु रिसाउनुहुन्छ क्या बुढो मान्छे, पहिला अब राणाकालदेखिबाट
त्यो रिस चाहिँ आएको होला तपाईँको विचारमा? के जहिले रिसाइराख्नुहुन्छ?
होइन, उहाँले योगदान गरेको छ बिचरा, आफ्नो अङ्गहरू नै अब भनौँ न पञ्चायतकालमा उहाँलाई दिएको यातनाहरू धेरै छ। अब हामीले पार्टी अध्यक्ष जस्तो मान्छेलाई गलत पनि बोल्नु हुँदैन। एउटा नेपाली काङ्ग्रेसको सिङ्गो खम्बा नेपाली काङ्ग्रेसलाई यो ठाउँसम्म ल्याउनको लागि उहाँले योगदान त गरेको छ है। अहिले गगन थापाज्यू र उहाँको लडाइँ परिरहेछ। म चाहिँ यो लडाइँलाई चाहिँ यहाँ बसेर चाहिँ छुट्टा छुट्टा भन्दिनँ, मिलेर बस भन्न चाहन्छु। उहाँहरूले पनि यो चाहेको भए यो सरकारी पीडित उहाँ लघुवित्तलाई पहिल्यै मिलाइसक्नुहुन्थ्यो, उहाँहरूले मिलाउनु भएन।
राजनीतिक दलको नेताहरू चाहिँ किन यो सम्बन्धी नबोलेको अहिलेसम्म? तपाईँलाई के लाग्छ?
उहाँ यस्तो छ, चुनाव आएको भए चाहिँ बोलिहाल्नुहुन्थ्यो।
अचम्म।
अहिले चुनाव भर्खर सकिन लाग्छ, अब फेरि स्थानीय चुनाव आउन लागिसक्यो अरे। अब वडा अध्यक्ष र मेयर चाहिँ आउन सक्छ नि है फेरि, यो चाहिँ लेखेर राख्नु होला।
उहाँहरू अलि चाँडै आउनुभयो क्या है?
वडा अध्यक्ष मेयर आउँछ, अहिले सांसद आउँदैनन्, 5 वर्ष परिपक्व छन् अहिले उहाँहरू, अहिले आउनुहुन्न, 5 वर्ष चाहिँ उहीँ छन्। 5 वर्षपछि चाहिँ ठ्याक्क तपाईँहरू चुनाव ताका आएको भए चाहिँ भइहाल्थ्यो काम कुरो है, उहाँहरूको मिलिहाल्थ्यो। अहिले चुनाव आएको छैन, चुनाव नआएको कारणले गर्दाखेरि उहाँहरूलाई अहिले कोही पनि आउँदैन। आए पनि यहाँ कालो गाडी छ भने सिसा लाएर टाप भाग्छन्। यो कुरा चाहिँ लेखेर राख्नु। Thank you, thank you.
हस्, धन्यवाद।